यी छोरीलाई क्यान्सर भएको छ। उता आमाको अवस्था छोरीलाई कसरी बचाउन सकिन्छ भनेर रोइराख्नु भएको छ। नरुनु बहिनी। दर्शकवृन्द, यी छोरीलाई क्यान्सर भएको छ। छोरीको बाबाले अर्को बिहे गरेर जानुभएको छ। अहिले यो परिवारको साथमा छोरीको बाबा हुनुहुन्न। छोरीलाई हेर्ने सबै जिम्मेवारी तपाईँमा रहेछ त, अनि कसरी छोरीको उपचार गराउनुहुन्छ एक्लैले? एक्लैले छोरीको उपचार गराउन सक्नुहुन्छ?
नै सक्दिनँ मैले, त्यत्रो पैसा लाग्नु भने।
कति पैसा लाग्छ अरे खर्च?
40-50 लाख भने।
40-50 लाख भन्नाले नेपाली 40-50 लाख कि कस्तो?
नेपाली 40-50 लाख। पैसा त अब यताउता खोजा कार गरेर अब 5-6 लाख जति खर्च भइसक्यो। कहिले नेपाल, कहिले चितवन लग्ने, कहिले कहाँ लग्ने, कहिले के गर्दा गर्दा 5-6 लाख भइसक्यो। अब हामीसँग पैसा पनि छैन। बुढा त्यस्तो अर्को बिहे गरेर जानुभयो। अनि मेरो एउटै हो छोरी भने पनि छोरा भने पनि यही हो। अनि त्यहाँले यस्तो बिमारी भएको थिएँ, न फोन गर्नुहुन्छ।
फोन गर्ने केही यताउता सम्पर्कमै हुनुहुन्न?
नै हुनुहुन्न।
छोरी उठ त, उठ्न सक्छौ? हो भयो हो है। छोरी आमाको माया धेरै लाग्छ हो बिचरा, आमाको माया धेरै गर्दै रहेछन्। आमा रोएको देख्न नसकेर आँसु पुछ्दै थिइन्। यस्तो सुन्निएको छ हेर्नु, दुवै गालाहरू यस्तो सुन्निएको छ। 4 वर्षकी यी छोरी ज्यास्मिनको दुवै गालाहरू सुन्निएर खस्ला जस्तो भएको छ। कारण हो यी नानुलाई बोन म्यारो क्यान्सर भएको रहेछ। बोन म्यारो ट्रान्सप्लान्ट समयमै गर्न नसकिएमा तलमाथि हुन सक्ने भनेर डाक्टरले भनेको छ। बहिनी उषाको एकमात्र छोरी हो ज्यास्मिन। अहिले बहिनी उषाको साथमा उहाँको श्रीमानसम्म हुनुहुन्न। श्रीमानले अर्को बिहे गरेर टाढिएर बस्न थाल्नु भएको छ। यता यी छोरी 4 वर्षकी छोरी ज्यास्मिनको अनुहार तपाईँले हेर्नुहोस् त, गाला सुनिएर खस्ला खस्ला जस्तो भएको छ। यस्तो बिजोग छ यो छोरीको यो अवस्था देख्दा, हालत देख्दा। छोरीलाई बोन म्यारो क्यान्सर भएको रहेछ। परिवारमा कोही पनि छैन। उषाको सहारा भनेको यही ज्यास्मिन मात्रै हो। यी सानी छोरी ज्यास्मिन जो आफै मृत्युसँग लडिरहेकी छिन्। छोरीको यस्तो अवस्था रहेछ, कतै चेक गर्न लानु भएको छ कि छैन?
चितवन लगेर गएको, यहाँ हुँदैन, इन्डिया लानुपर्छ भने हामीसँग पैसा छैन।
ए, चितवनमा चाहिँ इन्डिया लानुपर्छ भनेको हो?
हजुर, हामी यहाँ सक्दैनौँ, उहीँ इन्डिया नै लग्नु भनेको छ।
क्यान्सर भएको छ भन्ने चाहिँ चितवन क्यान्सर अस्पतालबाट थाहा पाउनु भएको तपाईँले?
हजुर।
अनि यसरी यो अनुहार सुन्निया छ नि छोरीको, यो सुनिएको कति भयो यस्तो?
यो त 9 महिना भइसक्यो।
ए, रोग देखा परेको कति भयो छोरीलाई?
यसो भएको। रोग देखा परेको भर्खर भर्खर नै हो।
भर्खर भर्खर हो?
हजुर।
पहिला अनुहार सुनियो अनि त्यसपछि चेक गर्न लानु भएको?
हजुर, पहिला अनुहार सुन्यो, अनि प्रेसरले पनि हानेको थियो उसलाई। अनि यो प्रेसरले हानेको चाहिँ राम्रो भयो, तर यो सुन्निँदै दिनका दिन बढ्दै गइरहेको छ।
तपाईँको सन्तान यही छोरी मात्रै हो कि अरू पनि हुनुहुन्छ?
मेरो